5 मोर।
5 मोहर धान। होइन उधर दिएको पैसा पाएको यहाँबाट आएर नवलपरासीबाट आएर 3 साल कि 4 साल भएर मात्रै जाँदा म त बिर्स्यो भन्छ। एकजनाले त 5 बिर्स्यो भन्छ।
ए लेकै बिर्स्यो भनिदियो।
5 मोहर तिनवटा खसी दिएँ क्या, डकाइ लाने खस पाउन आएन। खसी पनि अब त 3 साल पुरा आएको त्यो पनि मिलेको अझ पुगेको भन्छ क्या।
हजुरको मेन जन्मथलो नै त्यही धादिङै हो
माथि पारमा।
पुर्खादेखि नै?
हरिबहादुर मिठाई त खालि मेरो घरमा मात्रै बस्नु, म मेरो सेवाले छापेको छ भनेर क्या।
त त्यहाँ हेरेर त यहाँ धेरै गर्मी लाग्ने भयो, धादिङ हेरेर कि यहाँ धेरै गर्मी लाग्ने।
फेरि धादिङमा पनि यतिकै हुन्छ, माथि पारमा हो।
बिर्सिनु त
त्यहाँ त यति बेला पनि एकदम चिसो हुन्छ होला।
अहिले मान्छेले मात्रै रीति मान्छेलाई हातहरू हाम्रो धादिङबाट हाम्रो गाउँमा
गाउँ ठाउँहरू छैन।
के गर्ने?
हातेर खान्छ क्या रीति
गाडी भाडा
ए भारी
रीति।
भाडा गाडी
बेलुका कता बस्नु त? यहीँ बस्नु त कता?
त्यही सोच्छु।
यहीँ घरबेटी ठिक छन् कि मनकारी हुनुहुन्छ कि? तामाङै हो नि त घरबेटी दिदी,
हिजो बेलुका त्यतिर 5 बजे
सबै मनकारी नै छन् यहाँ त, सबै तामाङै हो सर्लकै। म त यहाँ बसेको मात्रै 8 वर्ष भइसक्यो।
ए
म मात्रै, पहिला त सर्लक्कै सटर थियो होइन, खाली मान्छे पुरै प्याक थियो दोकान, अहिले चाहिँ दोकान सबै खाली भयो। अब म मात्रै हो टिक्र।
यो चाहिँ बुटको।
तर 80 वर्षको मान्छेले यस्तो भारी बोकेर हिँड्न सक्ने भनेको त तागतिलो नि होइन।
गाडी बोकेर क्या, म त छोराको घरमा आएको
ए भारी बोकेर होइन
गाडी त बोकेन, सग्याएको बोक्ने, सग्याएको बोक्ने
हजुर? हँसाउनु भएन बुवाले।
मैले त्यसो
मिठो रहेछ बुवा।
अझै त्यहाँ समोसा खाएको छ, खुर्सानी पिरो भएर एक मुख पनि खाने फाल्थे।
हो। अनि हजुर चाहिँ कति साले हो बुवा?
म 2 साल
2 साले? कुन राजाको पालाको? कुन राजाको पालाको
कुन राजा कुन राजा, मैले राजाको नामै थाहा छैन।
हो र?
राजा त 3-4 फेर
हो। अनि बुवा हजुरको श्रीमती बित्नु भएको त कति भयो?
4 वर्ष
4 वर्ष।
पुगेर भयो।
श्रीमती बितेको 4 वर्ष भयो है। अनि छोराछोरी?
तिनवटा छोरी हुन्।
मलासी 10 वर्ष बस्यो, कतर 10 वर्ष बस्यो छोरा।
को छोरा
अहिले नाति पनि मलासीमै छ।
मलेसियामै छ? यो अनि बुन्न चाहिँ आफैले बुनेर ल्याउनु भएको
कोही अर्कोको छ, कोही आफ्नो, कोही पैसा नपाउनेहरूलाई, खाँचो परेकोहरूलाई भर्खरै बुझ्यो लैजा भन्छ।
हो? अँ लैजा बेचेर पैसा दे.
त्यसो भए यो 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 भनेर पैसा पठाइदिन्छ। उनीहरू चाहिएको बेलामा त्यहाँबाट बुनेर भर्खरी दिन आउँछ कि पैसा नदिएर भर्खरी चाहिन्छ भने नदिने।
अँ अँ ए अँ बुवा अनि तपाईँले वर्षौँ यही काम गर्नुहुन्छ?
सँगै पुसको मात्रै यो भर्खरी बेच्नु चल्छ।
हजुर।
पुससम्म त सिजन हुन्छ, पुससम्म त यही खोज्छ।
अँ हो,
पुस
पुससम्म भर्खर बिक्री हुन्छ
बिक्री हुन्छ, पुसमा धेरै बिक्री हुन्छ।
हो र?
कोही कोदो हाल्नलाई चाहिन्छ,
पुस। अँ
कोही यो बेनिजल बेच्यो, नबेचेको चाहिँ अलिक थोरै थोरैमा के चाहिन्छ, अन्त भर्खरी चाहिन्छ, त्यसरी लिन्छ कि।
अँ
अनि बोरो बोरोमा राख्दा म खाइहाल्छ मुसाले एकैछिनमा। ए भर्खरीमा राख्यो भने भर्खरीमा माथि नाचिरहने नि, मजाले खाएर खाएर
है।
बोरो त थुप्रो ए एक दिनमै काटिन्छ 100 छोरी हुन्छ। आज 7-8 दिन भयो धेरै नै
के अरे बुवा,
7-8 दिन भयो यो ज्वरो आएर बिरामी भएर।
तपाईँ बिमारी हुनुभएको?
त्यसो भएर आशा अस्ति बिहान मात्रै अस्पतालबाट छुटेर
अँ
नातिनीलाई पाउन आयो घर। छेत्रीसँग बिहा गरेको मेरो नातिनी
छेत्रीसँग बिहे गरे नातिनीले?
अनि जान्छु
अब भनेपछि अब फर्किने चाहिँ कहिले त अब?
कहिले हुन्छ थाहा छैन।
थाहा छैन।
बेच्यो 5 लाख अलिक ज्यादा भेट्छ,
हजुर।
सम्म दियो भने भेट्दैन।
है,
घुमेर बेच्यो भने 5 लाख ज्यादा भेट्छ।
5 लाख? ए यो सिजनभरि बेच्नु भयो भने 5 लाख जति बेचिन्छ
बेसी बेच्न अब फेरि लिनु जान्छ।
हो र? हेर्दा त त्यस्तो देखिन्न तर है, कमाइ हुँदो रहेछ, बेचिँदो रहेछ है।
बेच्छ। अनि यसपालि सिजन आउनेसम्म आएर 7-8 रहेछ।
अँ
किनभने मैले यता उता पाउन सक्दैन भनेर मैले भर्खर ल्याएको।
अँ अँ
उहाँले कहिले पनि आएको
ए उहाँ कहिले पनि आउनु भएन?
छैन। मेरो माया दाइको छोरा जेठ
ए तपाईँको माल्दाको छोरा हो?
मैले यो अलिक बलियो छ, म नसकेपछि ठाउँ बेचिदिन्छ,
त अनि गर बेच।
गएर जानु पाउँछ। मेरो छोरा पनि जान्छ।
अब यत्रो वर्ष भइसकेछ है,
7 वर्षदेखि यही सहयोग गर्दा बराबर 7 वर्ष।
7 वर्षदेखि
त्यतिखेर त पुग्ने त 1 रुपियाँ दिन्थ्यो।
हो र?
भर्खरै धेरैले 30-40 रुपियाँ दियो, त्यति पनि लिएन। भइसकेपछि त्यति 8 सालमा आउँदा मलाई 8 सालमा यहाँ आउँदा मलाई यो नारायणको पुल हल्ला छैन,
नारायणी पुल बनेकै थिएन
छैन। मैले 16 वर्ष यहाँ बसेर मात्रै पार पाएँ। 16 वर्ष
हो र?
छोरी पनि यही बिहा गरेर छोड्यो जेठी छोरी, मैले छोरी उता जाने साल बिहा भयो। खै छोरी नपाउने
भयो, यो टोपी चाहिँ कहाँबाट कहाँ किन्नुभएको यो टोपी चाहिँ?
हाम्रो गाउँमा त्यति नानी लाउँछ,
त्यो खुकुरी भएको क्या त्यो हेर्नु, त्यो चाहिँ राम्रो लाग्यो खुकुरी भएको चाहिँ।
प्रायः राम्रो हुन्छ, प्रायः धेरै खया रङ जाने क्या।
हजुर।
पुरानो यो जम्मै कालो हुन आउँछ, काम छैन। नाता नातिनाहरू गाली गर्छ। अनि उनीहरूलाई यस्तो बुढा भएर अर्कोलाई घिन लाग्ने गरेर हिँड्छ भनेर गाली गर्छ है।
बेमानी के के बेमानी हो र अचम्मै
यो अर्कोलाई घिन लाग्छ, यस्तो बुढा हिँड्दामा देख्दामा अर्कोले गिलो गर्छ भन्छ।
हो नि त। त्यो त भनिहाल्छ नि नाति नातिना छोराछोरीहरूले त। अनि
ए भन्छ
अब यत्रो त अब 80 वर्षको मान्छे होइन, अब यसरी भारी बोकेर हिँड्दाखेरि त अनि जसले पनि अनि त्यो त भनिहाल्छ नि होइन र बुवा?
भन्छ। हाम्रो मान्ने मान्दैन, अलिअलि
यता आइज न, निक्लिसक्यो?
कमाउनु पायो छोरा।
तल न हल्ला न अझ।
हाम्रो त यो किनभने यो अर्जुन गर्छ, अर्जुन गरेको पैसा भयो भने हामीलाई कमाएर राखेको दिन्छ, नाम रहन्छ कि।
हो ल ल, अझ ए गएपछि झन् तल तल जान्छ नि, त्यहाँबाट भात निस्किन्छ अनि हल्ला हल्ला तल्ले म बिस्तारै फुत्त आइहाल्छ कि त। अझ सबै जरा चुडिसक्यो त, के गर्छ हल्लेको नि खल्ले त है। बुवा यो दाँत कसरी फ्याट्ट आउँछ है? यो दाँत के हल्ले आउँछ?
इन्द्रको त छिटो आउँछ नि। हाम्रो त गाउँको यत्रो बाँसिलो हुन्छ।
तपाईँहरूको त अब उस हुन्छ नि त, पुरानो हुन्छ नि त,
आउँछ।
त्यस्तो नहोला हो त्यस्तो
यहाँ डाँडर छैन, डाँडर छैन गयो।
कहाँ गर्दा
मेरो त
रगत निस्क्यो किन हुन्न? खै दाँत कहाँ गयो?
5, 6, 7 एकैचोटि
त्यो रगत केही हुन्न क्या, त्यो उस नगर्न यस्तो
हाम्रो घर चाहिँ कता पऱ्यो अरे? लुगा पायो एकछिन लुगालाई च्याप्यो,
सर
एकछिन एकछिन
यस्तो गर, यस्तो च्याप्न सर,
एकछिन म त बेहुलो छर्छ
मुखमा च्याप, यस्तो च्याप्न छर छ त। फ्याट्ट निस्क्यो बिहान हल्लेको हल्लेको ल त यस्तो च्याप त, यस्तो च्याप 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 त्यतिको च्याप के हो त्यसरी।
हो च्यापेर पार्ने त्यहाँबाट त खोइ त
यहाँ सुत्छ, यहाँ सोच्छ अनि एकैछिनमा हो। कहाँमा दाँत चाहिँ खोज्नु पऱ्यो नि।
दाँत बिर्केको
अँ
ठ्याक्कै
कर्मिलो भाषाको
त्यहाँ गयो त नि दाँत चाहिँ। बुवा दाँत फाल्नुपर्छ होइन,
हजुर
के हो गर्नुपर्छ भन्छ नि क्या,
मेरोतिर चाहिँ आयो
थाहा छैन, भेटेन मलाई।
दाँत बिर्क्यो।
खोइ त्यो हो अहिले त यहाँले त
भोलि पो देख्छ।
हो
ए हेर दाँत
यहाँ राख न हो हो दाँतै हो
यस्तो हुँदो रहेछ।
नानीहरूमा त छिटो आउँछ।
नानीहरू देखेँ है।
निल्यो
हाम्रो त यति लामो हुन्छ,
हो। अब आउने दाँत चाहिँ लामो हुन्छ होला क्या बुवा है,
पछि आउने त्यहाँ अनि फेरि मान्छे बढ्दै जान्छ नि त, त्यही भएर पछि।
पछि त लामो।
यो कप्प परेको हुँदो रहेछ क्या।
यो त यो अहिले त नानीहरूमा त हाल्यो भने मकै चबायो भने मकैसँग सँगसँगै आउँछ।
हो कसको बुवा
मकै चपेर भुटेको मकै चपेर एक अझ मकैसँग सँगसँगै आउँछ कि चबाउँदा त्यस्तो हुन्छ।
हो र?
मेरो त सबै जान्छ, काम छैन यो कालो अरू शिरमा बौसीले खाइदिएको क्या।
आँखा त्यो एकछिन त्यही राख्न हो, त्यति राख त खुन त्यहीँ उस हुन्छ।
दुलोतिर राख्दै
हो त्यतिकै राख।
कहाँ लाग्यो यो हो।
यो गाउँ त
हजुर हो त काका भतिज पो रहेछ त होइन।
यो हजुर गाउँ त यता पर
यताबाट धेरै छैन, यताबाट छ,
यता
धान रोपेको ठाउँ छ,
यताबाट जानु नि, यसरी जानु, चौधरी गाउँ छ क्या त,
यता
यसै यसै घुम्ने क्या। अनि यतातिर यताभित्र बाक्ले गाउँ छ,
यता दुईपट्टि, एक यता घुम, एक यता घुम। फेरि बिग्रियो भने गाडी बढ्दै जान्छ।
बिक्छ, बिकिहाल्छ नि, एउटा दुइटा बिक्छ।
छिटो आयो। कहिले नआउने ठाउँमा लिन्छ होला जस्तो लागेर यहाँ ताकेर आयो। यहाँबाट पोहोर त होइन उता नवलपरासी जाँदा म त ठिक धादिङ बजारमा लाठी नाचिरहेको थिएँ चिजको धादिङ बजारमा।
कहाँ? अँ
लाठी नाचेको कोही जोयो गर्ने रहेछ है, झाडु लाउने रहेछ जाने।
गरेर नाचिरहेको थियो म आउँदा।
धादिङमा
त्यतिखेर त भाग नपुग्ने के आजभोलि त छिटो भयो नि त।
आजभोलि छिटो हो?
पोहोर पनि यतिखेर आएको थियो, योभन्दा पहिल्यै आएको थियो।
योभन्दा नि 2 गते आएको थियो
ए पोहोर
भदौको 2 गते आएको। यो टाइम छैन भन्दैन। हजुर मैले 90 बेच्यो गयो, फेरि फेरि ल्यायो 90 ल्यायो बेच्यो फेरि
90 सालमा?
होइन, पोहोर
ए हजुर त कति साल अरे?
90 20 2 बजी
2 साल
दुई साल। तपाईँले त्यति बेला कति रुपियाँ माना घिउ खानुभयो?
1 रुपियाँ रुपियाँ माना
हजुर, रुपियाँ माना घिउ
फेरि 2 रुपियाँ धानी खसीको मासु।
2 रुपियाँ धार्ने खसीको मासु?
म 28 सालमा आउँदा आउँदा यो मसँग 3वटा खसी थियो है। अब लिनुमा म एउटाले गेरेम गेरेम बोकेर पलेको
हो।
पहिला बोरामा त्यो थियो
पहिला पहिला के बुवा दमौलीतिर अनि यतातिर नुन लिन जान्छ भन्थ्यो नि, जानुभयो कि नै?
अब
जमलेमा
दमौलीतिर के यता डमौली के डमौली बजार
लिनु जाँदैन।
नुन लिन जानु भएन? घिउसँग नुन साट्ने अनि के के गर्थ्यो?
अरू यो घरखोलामा जान्छ,
हजुर,
घरखोलामा जान्छ
भर्तालामा?
घर भोटे गाउँमा
ए अँ भोट। तर भोट भन्ने चाहिँ कहाँ हो थाहा तपाईँले?
यो खोलाको शिरमा
पहिला यस्तो भन्थ्यो नि मान्छे भोट जान्छन् भोट जान्छन् भने त्यही हो?
त्यहाँ पानी नि त्यो नुन पानी जमाएको नुन त हो नि।
किन नि सर भोट जान्छन् भोट जान्छन् भने किन?
चाइनाको बोर्डर हो नि, त्यही त चाइनाको बोर्डर यो के भन्छ यो त त्रिशुलबाट माथि जान्छ होइन।
ए ए त्यो चाइनाको बोर्डर छ त्यहाँ?
चाइना
ए ल पहिला कमाउन कमाउन भोट जान्छन् अरे भोट के भन्थे क्या मान्छेले।
अहिले जम्मै पानी सबै हाम्रो राजाले बेच्यो।
ए
अर्कोले त्यो इन्डियाको मान्छेले बेच्यो। त्यहाँबाट त अर्कोले के के झिक्यो के के झिक्यो।
रसुवा जिल्ला भन्नु नि त।
रसुवा त्यहाँबाट नजिकै छ है चाइना है?
रसुवा र चाइना बोर्डर यस्तै हो छेउछाउ।
हो
त्यहाँ सबै चाइनाको सामान चलाउँछ।
हो, रसुवामा त ठुलै बजार छ होला है?
र यस्तो पाहाडमा छ होइन, ठुलो बजार। यताबाट पनि हिउँ आउने, यताबाट पनि हिउँ आउने होइन,
हिउँ आउँछ
टन्न।
हो र?
माथि हाम्रो गोर्खा काट्यो कि माथि त हिउँै हिउँले चराको पानी खायो बलियो हुन्छ। हामी त यहाँ बेसीको खै लगाएको पानी खायो कहाँ बलियो हुन्छ।
त्यहाँको त पानी पनि चिसो आउँछ है?
निर्लिन्दा छ नि
हो, तपाईँको गाउँमा पनि त्यस्तै हो?
गाउँमा त्यस्तो माथि माथि गयो भने यस्तो पानी तप तप चुइन्छ होइन,
हाम्रो गाउँमा त छैन पानी छैन।
अँ,
चुहेको ठाउँमा त्यो पानी सिसा जस्तो त्यो पोत्रो जस्तो बस्छ,
त्यो धादिङको त्यस्तो ठाउँ छ त्यो नि।
त्यो त ठाउँ छ। पोत्रो जस्तै त्यस्तै बस्छ।
हाम्रो यहाँतिर त्यसै
हो है,
यो पुस माघतिर हो त्यस्तो।
त्यस्तो हो नि।
यतिर मुलो आइरहेछ आजभोलि है, त्यो जम्मै जमाउँछ
अँ
त्यस्तोमा पनि हिँड्यो लात्ते लान्छ झरम झरम सिसा जस्तो हुन्छ।
काट्छ होला उस्तो पनि।
काट्छ। हो ल हो म नारायण यता छपटिबाट आधै दम छे कि आयो दम त जेमा आधा भयो त्यहाँ वा।